टिकटक अकाउन्ट कसरी डिएक्टिभेट गर्ने, त्यसको लागि आफ्नो टिकटक अकाउन्ट लगइन गर्नुहोला। टिकटक ओपन गरिसकेपछि सिम्पल यहाँ तल देख्न सक्नुहुन्छ प्रोफाइल भनेको छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ माथि तीनवटा ढर्कामा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल सेटिङ एन्ड प्राइभेसी भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि देख्न सक्नुहुन्छ अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल देख्न सक्नुहुनेछ डिएक्टिभेट और डिलिट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ तपाईँले यहाँबाट डिएक्टिभेट अकाउन्ट भनेको छ, तल यहाँ डिलिट अकाउन्ट पर्मानेन्टली भनेको छ। यहाँबाट तपाईँले सधैँको लागि पर्मानेन्टली डिलिट पनि गर्न सक्नुहुनेछ। यहाँ डिएक्टिभेट गरेपछि तपाईँले जुनसुकै बेला फेरिबाट रिएक्टिभेट गर्न सक्नुहुनेछ टिकटक अकाउन्टलाई। सो यहाँ डिएक्टिभेट गर्नको लागि यहीँनिर क्लिक गर्नुहोला। ओके, त्यसपछि तपाईँले यहाँ डिएक्टिभेट भनेको छ तल, यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको मोबाइल नम्बर वा तपाईँको इमेलमा एउटा कोड आउनेछ, ओटिपी कोड, त्यसलाई यहाँ राख्नुहोस्। त्यो कोडलाई राखिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ डिएक्टिभेट अकाउन्ट भनेको छ, यसमा सिम्पली क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ भेरिफाई कन्फर्म डिएक्टिभेट मोड भनेको छ, यसमा क्लिक गर्नुहोला।
चेन्ज कर दो।
यहाँ देख्न सक्नुहुनेछ हाम्रो आइडी डिएक्टिभेट भएको छ। यहाँबाट तपाईँले कुनै पनि बेला फेरिबाट तपाईँले लगइन गर्न सक्नुहुनेछ। I hope बुझ्नुभयो होला। Thank you.